Everyone, what's up and welcome back to the new video. आजको भिडियोमा हामीले CSS को कर्सर प्रोपर्टी हेर्छौँ। अब कर्सर प्रोपर्टी चाहिँ यो कुनै गाह्रो छैन हैन। अब कर्सर भनेको के हो बुझाइदिन्छु, त्यसपछि प्रोपर्टी बुझिन्छ, त्यसपछि थाहा हुन्छ। अब कर्सर प्रोपर्टी भनेको चाहिँ जुन माउस कर्सर हुन्छ, जुन चाहिँ त्यो चाहिँ कस्तो देखिन्छ भन्ने कुरा चेक गर्नलाई हामीले चाहिँ लेखिन्छ। भनेको बडी हो कहीँ पनि होभर गर्दा त्यसको प्रोपर्टी के गराउने भन्दा हामीले कर्सर प्रोपर्टी लेखिन्छ के। फर इक्जाम्पल यहाँ हामीले स्टाइल अलिकति गरेछौँ, यो त्यति गर्नु त गरिन्न अहिले हैन। हामीलाई चाहिँ चाहिने भनेको index.html र CSS file हो। नयाँ फोल्डर बनाउँछौँ 21, हाम्रो प्र्याक्टिकल नम्बर 21 हो। यसमा गएर अब index.html बनाऊँ। index.html सँगसँगै एउटा फाइल style.css पनि चाहियो हामीलाई। STY style.css चाहियो। अब पहिलो कुरा के हो भने जस्तो मैले एउटा बेसिक बोइलर प्लेट बनाएँ हैन, बेसिक टेम्प्लेट बनाऊँ मानौँ। अब यसलाई होम पेज लेखौँ, होम पेज भन्यो, अलिकति यसलाई फर्मेट गरिदिउँ। त्यसपछि यो बडी छ हैन। अब style.css link पनि गर्नु पर्यो नि त, लिङ्क गर रिल स्टाइल सिट भयो के अरे, अनि href मा हाम्रो चाहिँ सोर्स लेख्ने हो के अरे, style.css भयो। अब यसमा बडीमा हामीले चाहिँ ब्याकग्राउन्ड कलर चाहिँ एलिस ब्लू गरौँ हैन। अब यसलाई चाहिँ चलाऊँ एकचोटि, अब यसलाई चलाऊँ है, गो लाइभ गएर चलाऊँ। लिङ्क चाहिँ भएको छ कि नै, लिङ्क भएको छ कि भएको छैन हेरौँ है। कन्ट्रोल सिफ्ट I गरे भयो कि, लिङ्क भएको नभएको देखाउँछ कि। स्टाइलमा गएर हेर्दा बडीमा डिस्प्ले लाग्दै लागेको छैन भने कन्सोलमा रिलोड गर्दा चाहिँ केही छैन, इलिमेन्टहरू भयो। सोर्सेसमा देखाउँछ कि, सोर्सेसमा style.css लाग्छ कि लाग्छ छैन। ब्याकग्राउन्ड कलर चेन्ज गरौँ अलिकति, लाह राम्रोसँगै लाग्छ, नलाग्ने कुरो भएन, यति राखौँ होइन, ठिकै हुन्छ हुन त, तर यो गर्ने होइन कि अहिले फिलहालको लागि। मलाई कलर चाहिँ एकदम बेस्ट लाग्ने भनेको यस्तो खाले कलर हो कि, हल्का यहाँ छ कि हो, यो एरियाको यो भाग यो कलर हो यस्तो हो, यो कलर हल्का यत्तिको, यो कलर चाहिँ बेस्ट लाग्छ। जुनै पनि कलर होस् यत्तिको सेड चाहिँ ठिक हुन्छ कि। फर इक्जाम्पल कुनै पनि अब तिमीले यहाँ चेन्ज गर न यसलाई, कुनै पनि चेन्ज गर राम्रो देखिन्छ कि, नराम्रो देखिने कुरा हुन्न कि यसमा चाहिँ हैन। यति भयो। अनि चाहिँ बटनहरूको एलिमेन्टमा चाहिँ यत्तिको यो कलर भयो, यो कलर भयो बटनहरूमा हैन। अनि त्यो सँगसँगै अरू ब्याकग्राउन्डमा त्यो ठिक हुन्छ हुन त, अहिले हामीलाई यो चाहिन्न। होम पेज भयो हैन। अब मेन काम हाम्रो कर्सर हो। अब पहिलो काम हामीले के गर्न सकिन्छ भने बडी भन्दा पनि म एउटा स्प्यान लेखिदिन्छु हैन। स्प्यान भनेको जति ठाउँ देखाऊँ त्यति हट्छ के, बटन लेखौँ मानौँ हो कि नै। अब यहाँ मैले लेख्छु स्प्यान होभर लेखेँ, होभर लेखेँ। अब स्प्यानमा होभर गर्दाखेरि कर्सर चाहिँ पोइन्टर होस् भनेको छु मैले। फर इक्जाम्पल जस्तो हामीले index.html थियौँ अघि नै, हामी होम पेज रिफ्रेस गऱ्यौँ, यहाँ चाहिँ केही छैन होइन। यहाँ गयो भने हेर पोइन्टर कर्सर फेरियो कि नै, फेरियो नि हो, यही नै हो कर्सर प्रोपर्टीको काम, यो कर्सरलाई फेर्ने हो कि। अब हामीले यो स्प्यानको त गरिन्न अहिले होभर गर्दा। मेन हामीले के गरिन्छ, यहाँ जे छ अलि धेरै छ कोडको इक्जाम्पल हेर, अटो, एलाइस, स्क्रोल, सेल हैन, अनि कलम साइज, कपी, क्रोसेयर, थुप्रो छ, थुप्रो ग्राबिङ, रिसाइज यताउति छ कि हो, हामीले यो चाहिँ गर्न सकिन्छ। अब यिनमध्ये इक्जाम्पल सबै CSS कर्सरको इक्जाम्पल चाहिँ यहाँ दिएको छ। स्टाइलमा जुन दिएको छ, पहिला हामीले स्टाइललाई कपी गरेर हाम्रो चाहिँ त्यसमा लेखौँ के अरे, स्टाइललाई कपी गरेर हामीले हाम्रो style.css फाइलमा लेखौँ हैन। त्यसपछि अब यति भयो के अरे, ल कपी गरौँ हैन।
यो हाम्रो स्टाइल.css मा गयो। ल हेर है, देख्यो। अब यति भयो। अब अर्को काम के रहन्छ हाम्रो भने अब चाहिँ यहाँ कर्सरको कुराहरू छ, बडीमा लेख्नु भएको छ टक्क। हामीले चाहिँ अब धेरै किन अहिले लेख्ने यो पुरै कोड म देखाइदिन्छु एकचोटि, देखेपछि भयो, सबै लेख्नुपर्छ भन्ने भएन। अनि अर्को बिस्तारै बिस्तारै यो चाहिँ काम गरे हुन्छ। अब ल हाम्रो डिभ 3 कपी गऱ्यौँ होइन। अब कपी गयो, यहाँ हेरौँ है, माथि गएर हेर्दा हाम्रो H2 बाटै चालु छ हुन त, ठिक छ। इन्डेक्स HTML बडीमा गएर कन्ट्रोल पी गर्ने, फर्मेटिङ भयो सबै, हो कि नै। अब गएर हेरौँ हामी हाम्रो पेजमा, रिफ्रेस गरेर अटो भयो, एलाइस भयो, कर्सरहरू हेरे मुभ चेन्ज भयो, auto align, auto all scroll, cell भयो, column size, copy copy, crosshair, default, N resize भनेको, N resize, move, help, grabbing, grab, resize, resize, NW, यही हो क्या, zoom out, zoom in, resize, weight, वेटमा चाहिँ यसो घुमिराख्दो रहेछ होइन, वेट भनेपछि टेक्स्ट, NW के अरे SW resize होइन, रिसाइज, रिसाइज यही हो कि, रो रिसाइज भयो, नो ड्रप भन्ने छ, not allowed भन्ने छ, पोइन्टर भयो, प्रोग्रेस भयो। हेर प्रोग्रेसमा त्यस्तो देखाउँछ है। भनेपछि हामीले जबसम्म कुनै डाटा लोड हुन्छ, अलिकति पेजको कुनै पेजको सेक्सनमा लोडिङको हामीले देखाउन पनि त पाइयो नि त, हो कि होइन। बडीमा होभरको कुराहरू नगरिकन पनि के बडीमा होभर किन गर्नु पर्यो? फर इक्जाम्पल बडीमा डाइरेक्टली दिन पनि पाइयो नि त। यहाँ गएर बडीमा कर्सर चाहिँ पोइन्टर हामीले गराउनु पाइयो कि पाइएन? अटोमेटिक पाइयो त नि, आफै अटोमेटिक बनिरहेको हुन्छ त नि। कर्सर त एउटा स्टेट हो, सेलेक्ट गरेको पो हो र हामीले, हो कि नै? त्यही त, त्यो काम चाहिँ गर्न हामीले पाइन्छ। ल अब आजको क्लासमा जान्नु के जरुरी थियो भने हामीले पोइन्टरबाट चाहिँ हामीले प्रोपर्टी फेर्न सकिन्छ, जस्तो हामीले अहिले फेरेका छौँ, यसमा सबै प्रोपर्टीहरू देखेको छ होइन। यसरी नै प्रोपर्टी फेर्ने मन छ, फेर्न सकिन्छ। अरू आजको प्रोपर्टीको क्लास यति नै थियो। CSS प्रोपर्टीहरूमा सबै प्रोपर्टीहरू धेरै जसो हेऱ्यौँ हामीले, एलाइस, अल स्क्रोल, सेल होइन, कलम साइज केही गरेको छैन, कोड थाहा नै छ। यसमा होभरमा गयो भने होभरमा सबैमा जति होभर गइरहेको छ नि, पोइन्टर भयो यताउति, त्यो सबमा चाहिँ चेन्ज भइरहेको क्या यसको होइन, के भइरहेको चेन्ज भइरहेको। डेमो कर्सरमा चाहिँ पोइन्टर आयो, डेमो डिफल्ट अटो छ नि, त्यसमा सबमा चेन्ज भइरहेको के, बुझ्यौ? त्यसमा जाँदाखेरि चेन्ज हुन्छ कर्सर आफै अटोमेटिक। धेरै होभर नगरे पनि हुन्छ, होभर किन गर्नु पर्यो र, होभर गर्नै पर्छ भन्ने पनि छैन। अरू त हामीले CSS द्वारा यो बनाएको हामी डिभिजन डिभ बनाइरहेको हामी, डिभ लगातार बनेको डिभमा अब अरू के गरेको छ ल, डिस्प्ले कतै इनलाइन ब्लक गरेको छ, लगातार यस्तै line by line line by line आएका छन्। इनलाइन ब्लक गरेपछि यस्तो आउँछ के, यस्तै लाइन बाई लाइन यस्तै आउँछ, यता यो ब्लक यो ब्लक यो ब्लक हुँदै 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 यस्तै यस्तै आउँछ कि, त्यही भएर गरेको, अरू त केही छैन। अरू त तिमीले बुझ्यौ सबै होइन। ल कर्सर प्रोपर्टी यति नै थियो। कन्फ्युजन भयो भन्ने होइन, मलाई कोडै लेखेर देखाउनुहोस् भन्नु छ भने पनि भन। अब कोडमा त के पो गर्नुपर्छ र, कर्सर प्रोपर्टी लेख्दै भयो। होभर भनेको स्टेट हो, होभरको स्टेटमा गर्न चाहन्छौ कि त्यत्तिकै राख्न चाहन्छौ, त्यो त आफ्नो इच्छा हुन्छ, जेमा राख्नु छ त्यसरी काम गर्ने हो। ल आजको भिडियो यति नै थियो। कन्फ्युजन भयो मलाई भन्ने, यो भिडियो मैले यहीँ एन्ड गरेँ।